डाँडा काट्ने अल्लारे बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरेनी आउँदा पिउदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। तिमीलाई तिमीलाई हुन्छ हुँदैन फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलल। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि।
उहाँलाई आफ्नो प्रस्तुतिको लागि यो माइक्रोफोन उहाँलाई दिउँ, अब दिउँ है त। ल।
नमस्ते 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 खैरेनी चितवन। म धेरै वर्ष पछाडि, लगभग 5 वर्ष पछाडि महोत्सव फेरि एटेन्ड गरिरहेको छु। यो 5 वर्षमा 2 वर्ष चाहिँ तपाईँको लगालग कोभिडको कारणले इभेन्ट भएन, अनि त्योभन्दा बाँकी 3 वर्ष चाहिँ म लगालग यो नोभेम्बरदेखि मार्च महिनासम्म विदेश भएर नेपालको लगभग सबै महोत्सवहरूमा चाहिँ म थिइनँ। र यसपालि खैरेनी चितवन उद्योग वाणिज्य सङ्घको आयोजना भइरहेको यो भव्य महोत्सवमा मलाई निमन्त्रणा गरिएको छ। मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घ टिम खैरेनी चितवनका कार्य समिति व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरेर यसका अध्यक्ष कुमार खनालज्यू र वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल सरलाई thanks भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, हाम्रो ध्रुव, रामेश्वर, सन्तोष भाइ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूलाई पनि अभिवादन गर्दछु। र मसँग धेरै गीतहरू छ। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा दिन्छौ कि चोटै चोट दिन्छौ कि जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरेनी आउँदा पिउदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। तिमीलाई तिमीलाई हुन्छ हुँदैन फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलल। यो गीत मेरो रिलिज भएको 20 वर्ष पुगेछ है। सो मैले आज नयाँ ट्र्याकमा यो गीत लिएर आएको छु अनि पिलाए साथीले भन्दा यो गीत गाउँछु र तपाईँहरूलाई एकदमै यो चिसोमा तताउने मेरो योजना रहेको छ। सो म सुरुवात गर्दछु यही पर्सा चितवनकी स्रष्टा आदरणीय श्वेता मैनालीजीले लेख्नुभएको गीत र मेरो आफ्नै सङ्गीत र स्वरमा रहेको लगायो माया साट्यौनी मुटु नभेटी नभेटी। आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई गीतको बिचमा हात उठाउनुहोस् भन्छु, ताली बजाउनुहोस् भन्छु, कृपया दुःख नमानिदिनु होला, माइन्ड नगरिदिनु होला। अनि तपाईँहरूलाई यसरी हात ताली बजाउनुहोस् भन्दा पनि माथि हात उठाएर ताली बजाउनको लागि मैले आग्रह गर्नेछु। सो let's enjoy guys. अबको लागि आजको यो खैरनी चितवन यो महोत्सव 2081 को पहिलो गीत लगायो माया साट्यौनी मुटु नभेटी नभेटी प्लिज। म आधुनिक गीतहरू गाउँछु, आधुनिक गीत गाएरै म तपाईँहरूको यहाँसम्म माया पाएर आउन सकेको छु। सो डान्सिङ गीतहरू नै छ, तर सुरुमा हामी आधुनिक गीतहरू नै सुन्छौँ, जस्तो धोकेबाज हौ तिमी, आँसुको अर्थ, फुलै फुल दिन्छौ, यो सबै आधुनिक गीतहरू हो, सुन्ने गीतहरू हो। सो मसँग आज 5वटा गीत तपाईँहरूलाई सुनाउन ल्याएको छु। त्यस पछाडि हामी नन स्टप डान्स गर्छौँ। हामीसँग एकदमै ह्यान्ड्स अप गरेर जम्पिङ डान्स गर्ने इडिएमहरू पनि छ। सो अबको लागि राख्न चाहन्छु, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। यो गीतलाई आदरणीय दाई आनन्द अधिकारी दाईले लेख्नुभएको हो। यसको सङ्गीतकार आदरणीय दाई आशिष अविरल दाई हुनुहुन्छ। यो गीत तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। सो let's enjoy guys. अबको लागि फुलै फुल दिन्छु। सो अबको लागि चाहिँ यो कुरासँगै मेरो भोइस युनिभर्स भन्ने एउटा इन्टरनेसनल रियालिटी सो आउँदैछ। यसको पुरस्कार राशि 1 करोड रहेको थियो पहिलो सिजनमा र यसपालि पनि त्यही रहेको छ। र यहाँहरूमध्ये कसैलाई गाउनलाई एकदमै धेरै चाहना छ, इच्छा छ भने यही जनवरी महिनादेखि त्यसको अडिसन सुरु हुँदैछ। सो म तपाईँहरूलाई पनि पार्टिसिपेट गर्नको लागि अनुरोध गर्दछु र हाम्रो अडियन्सहरूलाई मजाले खिचेर स्क्रिनमा देखाइदिनु होला है, रमाइलो हुन्छ। ओके, सो यो कुरा भन्दै यस्तै अडिसनमा धेरै गाइने मेरो एउटा गीत छ, सङ्गी डुब्दैछु तिम्रो यादमा। अबको लागि यो गीत राख्न चाहन्छु। यो गीतलाई भूपेन्द्र खड्का दाईले लेख्नुभएको हो, प्रिय दाई सुगम पोखरेल दाईको कम्पोजिसन रहेको छ। सो मेरो अर्को गीत राख्न चाहन्छु, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। यस पछाडि म तपाईँहरूलाई धोकेबाज हौ तिमी सुनाउनेछु है त। सो यो गीत चाहिँ 2066 सालमा रेकर्डिङ भएको हो। त्यो बेलामा नेपाली सङ्गीतमा सबैभन्दा हाई पिचको गीत भनेर यो गीतलाई नामाकरण गरिएको थियो। तर पछि आएर एक दुईवटा ब्यान्डको दाई र पछि अहिले न्यू जेनेरेसनमा पनि योभन्दा हाई नोट्समा फल्स नोट्समा गाउने सिङ्गरहरू पनि आउनुभएको छ। सो अबको लागि तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत राख्न चाहन्छु। जुनीभरिलाई रुवाई गयौ तिमी। सबैजना अर्कै लोकमा पुग्नु भयो जस्तो लाग्यो। कस्तो स्याड हुनुभएको, स्याड हुनुभएको हो। ओके, सबैको आवाज आउनुपर्छ तातो। जुनीभरिलाई रुवाई धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यो गीतलाई दैलेख निवासी सुभाष कार्की भाइले लेख्नु भएको हो, सङ्गीत गर्नु दिएको छु। आज म मेरै आवाजमा रहेको ट्र्याकमा तपाईँहरूलाई गीत सुनाउनेछु। सो let's enjoy guys. आजको लागि धोकेबाज हौ तिमी प्लिज।